नमस्ते सबैजनालाई नमस्ते, शुभ बिहानी, शुभ दिन रहोस् सबैको है। भ्रष्टाचार हाम्रो देशमा मौलाएको अवस्था त सबैले देख्नु भएकै छ। भ्रष्टाचारले सीमा नाघिसक्यो। भ्रष्टाचार यतिसम्म मौलाइसक्यो कि हाम्रो देशमा हामीलाई दिएको गणतन्त्रको अधिकार, हामीलाई दिएको प्रजातन्त्रको अधिकार, हामीलाई दिएको यो प्रजातन्त्र र गणतन्त्रप्रति दमन गर्ने यी राणाशाही सरकारप्रति हाम्रो युवाहरूको अभियान चालु छ, भइराखेको छ विरोध कार्यक्रम हैन। यो विरोध कार्यक्रममा सबै दाजुभाइ दिदीबहिनीहरूले एउटा प्रत्यक्ष रूपमा सहभागी हुन सके राम्रो हो र प्रत्यक्ष रूपमा सहभागी हुन सकेन भनेपछि हैन, अप्रत्यक्ष रूपमा हाम्रो सामाजिक सञ्जाल मार्फत फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम जुनसुकैबाट पनि हाम्रो युवाहरूलाई सपोर्ट गर्ने गरी यो आन्दोलनमा सहभागी हुनु आवश्यक छ। हाम्रो देशको अवस्था जर्जर लाग्दो भएको छ। हाम्रो देश कुन अवस्थामा पुगेको छ सबैलाई थाहै छ है। थाहा हुँदाहुँदै पनि हैन यी नेताहरूको दादागिरी र यिनीहरूको यो तानाशाही सरकारप्रति विरोधमा उत्रिएका हाम्रा युवाहरूको जमातमा मान्छेहरूको कमी भइराखेकोले मात्रै यो सरकार टिकेको छ, नत्र टिक्नेवाला थिएन यो सरकार। यो सरकारलाई परास्त गर्ने युवाहरूको पर्याप्त सङ्ख्या छैन। त्यसको खास कारण के हो भनेपछि हैन, हाम्रा युवाहरू विदेशतिर पलायन भइसकेका छन्, धेरैजसो युवाहरू भइराखेका पनि छन्। किन भनेपछि हाम्रो देशमा रोजगार छैन। रोजगार नभएर आउँदाखेरि सबै युवाहरू विदेशतिर पलायन भएको अवस्थाले गर्दा हाम्रो देशमा युवाहरूको जनसङ्ख्या कम भएको र यसैले गर्दा आन्दोलनका कार्यक्रमहरूमा हाम्रा युवाहरूले संलग्नता गर्दाखेरि पर्याप्त मात्रामा आन्दोलन गर्ने युवाहरूको सङ्ख्या नपुग्दाखेरि यी नेताहरू बाँचेका छन् है। नत्र यिनीहरूको सरकार ढाल्नको लागि हामीलाई धेरै टाइम लाग्दैन। तर जहाँसम्म होस् यो साहस, यो जोस र यो जाँगर युवाहरूमा रहिरहोस् र यो आन्दोलन चलिरहोस्। जहिलेसम्म यो सरकार ढाल्न सकिँदैन तबसम्म आन्दोलन रहिरहोस् र सबै जनताले, सबै युवाले, सबै दाजुभाइ दिदीबहिनी या बुजुर्ग मान्छे हुनुहुन्छ या जो पनि हुनुहुन्छ सबैले यसमा सहभागी हुनु आवश्यक छ। यसमा डर त्रास देखाउँदैछन् यिनीहरू। फेसबुकमा स्ट्याटस हाल्दैमा अनि विरोध गर्दैमा जेल भेज्ने, 25-25 30-30 दिन मल्ल हिरासतमा राख्ने, यस्तो गैर काम, यस्तो राजनीति गरिरहेका हाम्रा नेताहरूप्रति जनताहरूको मन त उठिसकेको छ। तैपनि जति आन्दोलन गरिरहेछन् पुग्दो मात्रामा युवाहरूको सङ्ख्या पुगेको छैन र आन्दोलन जारी रहनेछ र यो आन्दोलनमा सकभर भएसम्म यदि संलग्न हुन सक्नुहुन्छ भनेपछि संलग्न हुनुहोस्, डर नमान्नुहोस्, त्रास नमान्नुहोस्। यिनीहरूले पोस्ट हाल्दैमा हैन, मान्छेको अधिकारलाई खोज्दैमा, युवाहरूको आवाजलाई दबाउँदैमा दब्नेवाला छैन हैन। अति भयो भने खति हुन्छ रे भन्छन्, त्यही यहाँ अति भइसक्यो हाम्रो देशमा। यसमा हामी सबैले सहयोग गर्नु आवश्यक देखिन्छ। यिनीहरूको दादागिरी र राणाशाही तानाशाही शासनको डर मानेर हामीहरूले नलागे चुप्प लागेर बस्यौँ भनेपछि यिनीहरू झन्झन यिनीहरूलाई साहस मिल्छ र यिनीहरूले आफ्नो पखेटा झन्झन फिजाउँछ। त्यसैले गर्दा यिनीहरूले जति यिनीहरू स्ट्याटस हाल्ने मान्छेलाई जेल हाल्छन् त्यति मात्रामा स्ट्याटस हाल्नुहोस्, जति यिनीहरूले हाम्रो युवाहरूको आन्दोलनमा भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा युवाहरूलाई जेल हाल्ने काम गर्नुहुन्छ, त्यति मतलब आन्दोलन गर्नुहोस् र बोल्नुहोस् र विरोध गर्नुहोस्। कतिसम्म यिनीहरूले हामीहरूलाई दबाउँदा रहेछन्। एक दिन यिनीहरूलाई हामी परास्त गरेरै छाड्नेछौँ। यसैले सबै युवाहरूमा अनुरोध छ, दाजुभाइ दिदीबहिनी र सबै बाजे बजै सबैमा अनुरोध छ, खास गरेर युवाहरूमा अनुरोध छ कि आन्दोलनमा सहभागी भइदिनु होला। सकभर हुन्छ भने, अवस्थाले भ्याउँछ भने आन्दोलनमा सहभागी भइदिनु। आन्दोलनमा सहभागी भएर हाम्रो युवाहरूलाई साथ सपोर्ट गरिदिनु होला। र सामाजिक सञ्जाल फेसबुक युट्युब मार्फत प्रत्येक मान्छेले प्रत्येक दिन ल कम्तीमा पोस्ट हालेकै हुनुपर्छ यिनीहरूको विरोधमा, भ्रष्टाचारको विरोधमा। कसैलाई गाली गलोज गर्ने होइन, गाली गलोजले गर्दाखेरि हुँदैन होइन, तर भ्रष्टाचारी, दलाली र यिनीहरू माफिया भन्दाखेरि केही हुँदैन। यिनीहरू भ्रष्टाचारी नै हुन्, दलाल नै हुन् र माफिया नै हुन् भनेपछि यिनीहरूलाई भन्दाखेरि जेल हाल्छन् भनेपछि हाल्न दिनुहोस्। कतिवटा जेल तयार गर्छन् यिनीहरूले। करोडौँ जनताहरूको मनको भावनासँग खेलिरहेका छन् यिनीहरू है। अब हामीले चुप लागेर बस्ने अवस्था छैन। सबैले आफ्नो आफ्नो ठाउँबाट उठिदिनु होला, जागिदिनु होला र सबैले विरोध गरिदिनु होला। यसले गर्दा हाम्रो पछिको भविष्य राम्रो हुन्छ। यिनीहरूको शासनलाई उल्टाएर यिनीहरूलाई कहाँ पुर्याउनु पर्छ त्यो पछि हुने कुरा हो। पहिला यो सत्तालाई पल्टाउनु पर्छ हामीहरूले। 81 84सम्म पुगाउने होइन, यसलाई 84मा पुगायो भनेपछि देशलाई कुन अवस्थामा लैजान्छन् थाहा छैन। त्यसैले सबैले साथ सहयोग र सपोर्ट गरिदिनु। देश विदेश घरतिर भएका जम्मा जतिसुकै युवाहरू हुनुहुन्छ सबैले यसमा सहयोग गरिदिनु होला र नडराउनु होला, नहिचकिचाउनु होला, नडराउनु होला। केही गर्दैन यिनीहरूले, केही गर्नेवाला छैन यिनीहरूले केही गर्दैन। यिनीहरूको दहेजमा आएको होइन यो शासन, न त यो यिनीहरूको पेवा हो, यो जनताहरूले युवाहरूले ल्याएको शासन हो। यसमा हाम्रो हक अधिकारलाई वञ्चित गर्ने यिनीहरूको कुनै हक अधिकार छैन यिनीहरूको। त्यसैले सबैले विरोध गर्नुहोला, हर ठाउँबाट उठेर विरोध गर्नुहोला। हाम्रा देशका लागि हामी भनेको एकदम शक्तिशाली बन्नुपर्ने होइन। युवाहरू जिन्दाबाद। यो दुई तिहाईको काङ्ग्रेस एमालेको सरकार मुर्दाबाद। जय नेपाल, जय राष्ट्रवाद।